संसारका सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आजको कथा सुनिदिनु होला। अब हामी चाहिँ बुद्धको चाहिँ छ नि बुद्धको गुणको बारेमा हामी कुरा गर्न जाँदैछौँ। बुद्धमा गुण के के छ भनेर। र बुद्धको गुणको बारेमा कुरा गर्न जाँदाखेरि अब हामी चाहिँ समग्र रूपमा भन्यो भने भगवान् बुद्धको जति पनि गुणहरू छ, भगवान् बुद्धको जति पनि गुणहरू छ नि, त्यो गुणहरू सबैलाई अनि समावेश गर्यो भने 10 बलमा, 10 ज्ञान बलमा अनि उतार्न सकिन्छ अरे, 10 ज्ञान बलमा है। त्यो एउटा भयो, त्यो छोटकरीमा यहाँ बताइन्छ अहिले। र 10 ज्ञान बललाई पनि एउटा एउटा गरेर त्यसको बयान गर्न खोज्यो भने अनगिन्ती हुन्छ अरे। त्यो पनि अब यहाँ त्यो हामीले बताउनै नसक्ने कुरा हो नि, बताउनु भएको छ है। त्यो अहिले पछि कुरा हुन्छ। अहिले हामी के चर्चा गर्दैछौँ, बुद्धको चाहिँ यदि बुद्धको चाहिँ ज्ञानहरूलाई समेट्ने हो भने 10 बल, 10 बलभित्र 10 बल या 10 ज्ञान, 10 ज्ञान बल, ज्ञानको बल, ज्ञान भनेको त प्रज्ञा भयो, बुद्धको ज्ञान भयो होइन। बुद्धको मन र मन या चित्त चैतसिक हुँदैन है। बुद्धको मन भन्नु नै ज्ञान हो। त्यस कारण बुद्धको ज्ञानको बल, बुद्धमा गुणहरूलाई हेऱ्यो भने बुद्धको चाहिँ 10 ज्ञान बलमा उतार्न सकिन्छ अरे है। त्यो चाहिँ अब यहाँ अब हामी चर्चा गर्न जाँदैछौँ। नेदा नेमिन खेन्तोप थाङ देसिन लामिन लोथाङ, अब यो आदि आदि छ है। नेदा नेमिन खेन्तोप थाङ भने चाहिँ यो बुद्धको चाहिँ पहिलो के भन्छ भने 10 बलमध्ये पहिलो ज्ञान। अब यहाँ पहिला सुरुमा चाहिँ छोटकरीमा 10वटै ज्ञान बलको चाहिँ नाम दिन्छ। त्यसपछि अनि तल फेरि एउटा एउटा श्लोक या दुईवटा श्लोक गरेर चाहिँ त्यसको व्याख्या गरिएको छ। त्यस कारण अहिले म नाम मात्रै भन्दै जान्छु। नेदा नेमिन खेन्तोप थाङ भनेको चाहिँ स्थान स्थान ज्ञान बल भन्छ, स्थान स्थान ज्ञान बल है। त्यो चाहिँ अहिले म तल भन्दै जान्छु। दोस्रो चाहिँ देसिन लामिन लोधाङ भनेको चाहिँ अनि कर्म विपाक ज्ञान बल है। तेस्रो चाहिँ मेपा नाचोक थुक्छुई धाङ, मेपा नाचोक थुक्छुई धाङ भनेको चाहिँ नानादि मुक्ति ज्ञान बल तेस्रो। चौथोमा चाहिँ नाचोक खाम्नी खेन्तोप धाङ भनेको चाहिँ नाना धातु, नाना भनेको विभिन्न विभिन्न धातु ज्ञान बल, थाहा पाउने ज्ञान बल है, विभिन्न धातु ज्ञान बल। त्यसपछि त्यसै वाङछोक छो माहिन खेन्दाङ भनेको चाहिँ अनि सर्वेन्द्रिय, त्यो इन्द्रिय भनेको चाहिँ हाम्रो चाहिँ अब त्यो पछि भन्छु अहिले, सर्वेन्द्रिय, सर्व इन्द्रिय, सत्वेन्द्रिय परापर ज्ञान बल भन्छ है। यसरी 5 गयो। त्यसपछि अनि थाम्चे डोदाङ भनेको चाहिँ सर्वत्रगामी प्रतिपत ज्ञान बल भन्छ। यो नाम अलिक गाह्रो छ, म पछि लेखेर पठाइदिन्छु, हेर्नु होला। अनि साम्तेन नामथर तिङजिन दाङ न्यौम्बर जुक्सोक लोतोप धाङ भनेको चाहिँ ध्यान, विमोचन, समाधि, समापत्ति हैन आदि थाहा पाउने ज्ञान बल है। यो यसो गरेर 7वटा भयो। त्यसपछि ngोन्ने डेम्बा खेन्बा धाङ भन्छ अनि पहिला पहिला जन्ममा के के भयो थाहा पाउने पूर्व निवासानुस्मृति ज्ञान बल भन्छ यसलाई। त्यसैन छिफो के लो धाङ, अब मरेर कहाँ जान्छ थाहा पाउनेलाई चाहिँ च्युत्युपत्ति ज्ञान बल भन्छ। यो संस्कृत नाम अलिक गाह्रो छ, तर यसलाई म सजिलो तरिका बुझ्ने तरिका भनिदिन्छु है। अनि सागनाम सेपा खेन्तोप दे भन्छ आश्रव क्षय अनि ज्ञान बल, यसरी 10वटा छ। तोप्ने चुबो दिँदा यसरी 10वटा बलमा विभाजन गर्न सकिन्छ अरे है। अब यो 10वटा बलको बारेमा अब यहाँ सुरुदेखि बताउन गइरहेछ। पहिलो सुरु चाहिँ स्थान स्थान ज्ञान बल। ग्यो घाङ सिगले घाँसिक नेपर खेक्युर्वा धेनी देई नेसु देखेन नामकिसु सेपा थेले दोने मिन्से झ्या थाएपा खेनपा थोपा पाङपा थेनी तोप्सु शेष। यसको अर्थ के भन्दाखेरि स्थान स्थान ज्ञान बल भनेको चाहिँ स्थान भनेको यहाँ अर्थ चाहिँ हेतु भन्न खोजेको, हेतु। भगवान बुद्धलेमा यति क्वालिटी हुन्छ कि कुन चाहिँ वस्तुको हेतु कुन हो भनेर भगवान बुद्धले राम्ररी थाहा पाउनु भएको छ। ग्यो घाङसीले घाँसी नेपर के कुन चाहिँ फल कुन चाहिँ हेतुबाट जन्मिन्छ, कुन चाहिँ फल कुन चाहिँ हेतुबाट जन्मिँदैन भनेर चाहिँ उहाँले राम्रोसित थाहा पाउनु भएको हुनाले है। छोटकरीमा कुन चाहिँ हेतुबाट कुन चाहिँ फल उत्पत्ति हुन्छ, कुन चाहिँ फल कुन हेतुबाट उत्पत्ति हुँदैन भनेर राम्रोसित बुझ्नुभएको हुनाले उहाँलाई स्थान स्थान ज्ञान बल प्राप्त व्यक्ति भनिन्छ। यो कुरा बुझ्नु पर्यो, यसको अर्थ यही हो। दोस्रोमा द्वैत मिद्वे धेले धेले दोदाङ सेन सेङोकी लेदा देही नामिन सिन्तु नाचोला खेनबा नुइतु थोमे सोस्रो जुगिरुवा धुसुम सेचा ख्याप्चे थेनी तोप्सु तुइस। दोस्रो तोपको नाम हो कर्म विपाक ज्ञान बल। कर्म विपाक भनेको कस्तो भन्दाखेरि कर्म चार किसिमको हुन्छ, पुण्य कर्म, पाप कर्म, अनि पाप र पुण्य दुवै कर्म मिसिएको दुइटै कर्म, अनि एउटा चाहिँ अनाश्रव कर्म हुन्छ, राग द्वेष मोह नमिसिएको आर्यहरूले गर्ने कर्म, यो चार किसिमको हुन्छ। सुरुको चाहिँ पुण्य पाप दुइटै मिसिएको चाहिँ आश्रव, राग द्वेष मोह मिसिएको कर्म हो। चौथो चाहिँ अनाश्रव भनेको राग द्वेष मोह नमिसिएको आर्यहरूले गर्ने पुण्य कर्म हो। यो कर्महरूको फल के हो त? पाप कर्म गर्यो भने नर्क प्रेत पशु कहाँ जाने, हैन? पुण्य गर्यो भने चाहिँ स्वर्ग मनुष्य असुर कहाँ जन्मिने, अनि दुइटै गर्यो भने चाहिँ मनुष्य भएर पनि दुःख भोग्ने, हैन, देवता भएर पनि दुःख भोग्ने, पशु भएर पनि सुख भोग्ने, त्यो के हो? त्यसको फल कहाँ कहाँ हुन्छ? र आर्यहरूको अनाश्रव कर्म भनेको चाहिँ अब आर्यहरूले गर्ने कर्मले चाहिँ बुद्धमा पुग्ने, कहाँ कहाँ पुग्छ हो? त्यो सबै कुरा कुन कर्म गरेर कुन फल भोग्ने भनेर चाहिँ राम्रोसित भगवान बुद्धले थाहा पाउनु भएको हुनाले भगवान बुद्धलाई कर्म विपाक ज्ञान बल पनि प्राप्त व्यक्ति भनिन्छ। कर्म विपाक ज्ञान बल है। तेस्रो चाहिँ अब नानादि मुक्ति ज्ञान बल भन्छ। नानादि मुक्ति भनेको चाहिँ द्वेछा सोकी झुङी तोपकी द्वेपानी सिन्धु नाचो मेन्डिङ खायाङ खेफाक द्वे धेले सेनमकी यो मोय लाङ खेम्बानी धुइसुम डोवा मालुई ख्यापा तोप्से च्यास। भगवान बुद्धमा चाहिँ कस्तो एउटा ज्ञान बल भने कस्तो ज्ञान कस्तो बल छ भन्दाखेरि, कस्तो क्षमता छ भन्दाखेरि, अनि भगवान बुद्धले के थाहा पाउनु भएको छ भन्दाखेरि, अनि भगवान बुद्धमा चाहिँ अब नानादि मुक्ति ज्ञान बल भनेको अर्थ के हो भन्दाखेरि प्राणीहरूमा कस्तो छ, प्राणीहरूमा राग द्वेष मोह कति छ, कतिको ठुलो छ, कतिको सानो छ, कतिको श्रद्धा ठुलो छ, कतिको चाहिँ एकदमै शरण गमनमा एकदम भक्तिभाव कति छ, त्यो भगवान बुद्धले प्रष्टसँग राम्रोसँग थाहा पाउनुहुन्छ अरे। त्यसकारण भगवान बुद्धले कथा भन्दाखेरि, एकचोटि कथा भन्दाखेरि जस्तै शिष्यहरू अगाडि छ भने कसैलाई एकदम राग छ भने त्यसलाई शरीर फोहोर छ है भनेर बताउनु पर्यो, कसैलाई एकदम रिस उठिरहेछ भने अनि हेर सहनशीलता धेरै ठुलो कुरा हो भन्यो, कसैलाई एकदम गरिब छ, म गरिब केही छैन भने त्यसरी विचार गरिरहेछ भने त्यसलाई धनी हुने कसरी दान गर्नुपर्छ भन्ने कुरा सिकाउनु पर्यो, श्रद्धा धेरै भएकोलाई चाहिँ बुद्ध धर्मको कुरा अझै ध्यानहरूको कुरा सिकाउनु पर्यो। त्यसरी भगवान बुद्धले चाहिँ मान्छेहरूको मनमा भएको राग द्वेष मोह कतिको छ, श्रद्धा कतिको छ, त्यही अनुसार हेरेर भगवान बुद्धले प्राणीहरूको उद्धार गर्नुहुन्छ। त्यसकारण भगवान बुद्धले नानादि मुक्ति अर्थात् भगवान बुद्धले प्राणीहरूको इच्छा के के छ, विचार के के छ बुझेर, इच्छा बुझेर अनि उनीहरूको हित गर्नुहुन्छ। त्यसकारण इच्छा बुझ्ने शक्ति पनि भगवान बुद्धमा प्रष्ट एकदम प्रचुर मात्रामा छ अरे। प्रथम भूमिदेखि नै हुन्छ, तर बुद्धमा चाहिँ प्रचुर मात्रामा हुन्छ। 10 बल चाहिँ अभ्यास त प्रथम भूमिदेखि नै गर्नुपर्छ, तर त्यसको फल, त्यसको चाहिँ काम चाहिँ, त्यसको फल प्रचुर मात्रामा चाहिँ अहिले आएर 10 बुद्ध भूमिमा 11 भूमिमा चाहिँ प्राप्त हुने हो। अब हामी चौथो भूमिमा चौथो बलमा जान्छौँ। खाम नाछोक खेनपित्तो भनेको चाहिँ साङ्गे खामके नाम्पर एला खेनमकी मिक्सो नमकी रसे खन्दे खम्सु सुङ जोपे सँगे नमकी खेन थाएसिङ नमकिन खमकी खेपर लाजुक तोप्सु दोइस। यसको अर्थ यो हो कि भगवान बुद्धले विभिन्न प्रकारको धातुहरूको बारेमा प्रष्टै जान्नुहुन्छ अरे, हैन? धातुहरू कस्ता छन्, धातुहरूको बारेमा भगवान बुद्धले प्रष्ट थाहा हुन्छ अरे। धातुहरू जस्तै अब हाम्रो चाहिँ 6 इन्द्रिय छ, हैन? षडायतन 6वटा षडायतन छन्, 6 इन्द्रियहरू हुन्छ, हैन? अनि के हुन्छ जस्तै अब अनि माटो, पानी, हावा, जल, यो सबैको बारेमा उहाँले प्रष्टसँग जान्नुहुन्छ अरे। र यो यसमा चाहिँ अरू शास्त्रहरूमा चाहिँ धातुहरूलाई चाहिँ राम्रोसित चिन्नुभयो भने मतलब वस्तुहरूलाई उहाँले राम्रोसित चिन्नुभएको छ, वस्तुहरूलाई राम्रोसित चिन्नुभएको छ भन्न खोजेको हो। खाम नाचोक भनेको चाहिँ विभिन्न प्रकारको वस्तुहरू हुन्छ नि, माटो, पानी, के अरे माटोमा पनि विभिन्न प्रकारको हुन्छ, पानीमा पनि विभिन्न प्रकार, त्यो सबैलाई उहाँले प्रष्टसँग राम्रोसित चिन्नुभएको छ। अरू शास्त्रमा त्यो भन्छ, तर यहाँ चाहिँ के भन्छ भने त्यसको माथि धातुहरूलाई राम्रोसित बुझेको मात्र होइन कि त्यसको वास्तविकता शून्यता पनि प्रष्टसँग बुझ्नुभएको छ अरे। त्यसकारण उहाँलाई अनि के भन्छ भने नाना धातु, नाना भनेको विभिन्न प्रकारको धातु, ज्ञान बल थाहा पाउने बल अर्थात् क्षमता उहाँसँग छ भन्नु खोजेको प्रचुर मात्रामा है। अब हामी चाहिँ अनि अब हामी पाँचौँमा जाउँ। अनि वाम्पो छौदा छोमाइ बा पाइबा खेनपि तोप कुन्तु तोक्सेम छेनु नि नि छोक्सेला डिङ्ने कप्ता तुल्नी छोमिन परसे थ मिला सोदा फेन्चु डुब्नी छुइबाला नम्बर थम्चे खेनबा छामे तोप्सु सुङ। यसको अर्थ के हो भन्दाखेरि भगवान बुद्धले चाहिँ जस्तै कसकोमा श्रद्धा इन्द्रिय धेरै छ, श्रद्धा भने अब श्रद्धा कसमा बढी श्रद्धा बढी छ, ठुलो छ, घटबढ छ भन्न खोजेको हो। जस्तै कोही व्यक्तिले एकदम गुरुप्रति श्रद्धा गर्छ, भगवान बुद्धप्रति धेरै श्रद्धा गर्छ भने उसको श्रद्धा इन्द्रिय धेरै छ भन्छ। इन्द्रिय भनेको चाहिँ अब यहाँ चाहिँ अब भनौँ न उसको त्यो गर्ने तरिका एकदम बलियो छ भन्न खोजेको। कसैको चाहिँ अब श्रद्धा कम हुन्छ, कसैको ठिकै हुन्छ। भगवान बुद्धले चाहिँ प्राणीहरूको चाहिँ श्रद्धा कति धेरै छ, कति कम छ, कति ठिकको छ, राग द्वेष मोह कति बलियो छ, कति कम छ, कति ठिक छ, त्यो सबै उहाँले थाहा पाउनुहुन्छ अरे के। त्यसकारण सबैको चाहिँ मनको क्षमता भनौँ न, इन्द्रिय उच्चतम किसिमको इन्द्रिय छ कि अनि तल्लो किसिमको इन्द्रिय छ, त्यो धर्म गर्नलाई उसमा श्रद्धा इन्द्रिय धेरै छ कि छैन, धर्म गर्नलाई उसमा धेरै राग द्वेष मोहको इन्द्रिय, राग द्वेषमा क्षमता बढी भएर धर्म गर्न बाधा भइरहेछ कि छैन, कस्तो कस्तो भइरहेछ भने भगवान् बुद्धले चाहिँ उसको श्रद्धाहरू हैन, राग द्वेष मोह श्रद्धा भक्ति भावहरू कतिको ठुलो छ, कतिको मिडियम, कति तल्लो छ भनेर प्रष्टसँग राम्रोसित जान्नुहुन्छ अरे। यसलाई चाहिँ के भन्छ त यसलाई अनि हामीले भन्दाखेरि सत्वेन्द्रिय परापर ज्ञान बल भन्छ। सत्वेन्द्रिय परापर ज्ञान बल, सत्वेन्द्रिय परापर भनेको चाहिँ सत्वहरूको, सत्वेन्द्रिय सत्वहरूको इन्द्रिय, सत्वहरूको चाहिँ इन्द्रिय, यहाँ कस्तो इन्द्रिय, सत्वहरूको राग द्वेष मोहको इन्द्रिय कति कति क्षमता कति बलियो छ, इन्द्रियलाई क्षमता भनेको सुनिन्छ। सत्व भने प्राणीहरूको चाहिँ क्षमता, राग द्वेष मोहको क्षमता कस्तो छ, ठुलो छ, कडा छ, कमलो छ, अनि भक्तिभावहरू एकदम बलियो छ कि कम छ, के छ, त्यो सबै उहाँले प्रष्टसँग जान्नुहुन्छ अरे है। यो पछि पाँचौँ भयो है। अब छैटौँमा चाहिँ के छ भन्दा सर्वत्रगामी प्रतिपद ज्ञानबल भन्छ। यसको अर्थ चाहिँ लामगा ग्यालवा नि थाक गासिक राङ्ग्यालगी झान्सुप धानी नेन्थोइ छान्सुप हिता त दुइटो लामी नाम्दा न्याला सोक डोवा धेला खेनबा छ्यामे थाई तोक्सु दुई। यसको अर्थ के भन्दाखेरि भगवान् बुद्धले सर्वत्रगामी भने, सर्वत्रगामी भनेको चाहिँ भगवान् बुद्धले सबै मार्ग थाहा छ अरे, सबै बाटो थाहा छ अरे। अब कुन कर्म गरेर चाहिँ हैन भगवान् बुद्धले चाहिँ सम्यक सम्बुद्ध हुने बाटो कुन हो, प्रत्येक बुद्ध हुने बाटो कुन हो, अनि के भन्छ भने यो थेरवादीको चाहिँ अरहतको त्यो फल पाउने चाहिँ बाटो कुन हो, त्यो सबै उहाँले थाहा छ। नर्क जाने कसरी, नर्क जाने बाटो कुन, बाटो भनेको चाहिँ मार्ग अभ्यास के, नर्क जाने अभ्यास हुँदा पाप गरेर चाहिँ नर्क गइहाल्छ। नर्क जाने बाटो कुन हो, यहाँ बाटो भनेको अर्थ चाहिँ कर्म, नर्क जाने कर्म के हो, प्रेतमा जाने कर्म के हो, त्यो सबै उहाँले चाहिँ संसारमा फस्ने कर्म के हो, बाटो के हो, मुक्तिको बाटो के हो, त्यो सबै उहाँले एक एक गरेर थाहा पाउनु भएको हुनाले उहाँलाई चाहिँ सर्वत्रगामी प्रतिपद ज्ञानबल प्राप्त व्यक्ति पनि भनिन्छ। अब त्यसपछि के छ भन्दा कुनै निर्माणपता नाम्बर ज्यावास खेम्पी तोप भनेको चाहिँ अब सातौँमा चाहिँ के छ भन्दाखेरि